प्रधान सेनापतिको आयो सम्बोधन, सबैलाई संयमित हुन आग्रह।
यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ।
नेपाली सेनाले तत्कालै निकालो विज्ञप्ति, अब आम नेपालीको जनधनको रक्षा गर्न नेपाली सेनाले इनिसिएसन लिँदैछ। बालेन शाह भन्छन्, देश तपाईहरूकै हो, तपाईहरूले नै बनाउने हो, अब जति क्षति हुन्छ तपाई हाम्रो नै हुने हो, अब घर फर्किनुहोस्। के प्रदर्शनकारी घर फर्किए त? देश तपाईहरूकै हातमा हो, तपाईहरूले नै बनाउने हो, अब जति क्षति हुन्छ तपाई हाम्रो नै हुने हो, अब घर फर्किनुहोस्। कुलमान घिसिङ, डाक्टर सन्दुक रुइत, रवि लामिछानेदेखि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसम्मले भन्दैछन् संयमित हुनुपर्छ।
केपी ओलीले राजीनामा दिइसकेका छन्, हैन? यो एउटा मकसद चाहिँ तपाईहरुको पूरा भयो। यो आगजनीलाई, यो भवनहरू जलाउने कामहरू, यसरी चाहिँ के छ भने तोडफोड, व्यक्तिमाथिको आक्रमणहरू छोडिदिनुस्, किनभने हामीसँग कसको रिस छ र?
जेनजी युवाहरूको माग त पुरा भयो, तर आगजनी र तोडफोड चाहिँ अहिले कसले गरिरहेको छ?
कानुनी प्रक्रियालाई सघाउन बसेको हुँ, तर आगो लागेको जेलभित्र मैले एक्लै बस्न मिल्दैन थियो। म कुनै कैदी बन्दी जस्तो भागेको होइन, बाकाइदा पत्र लिएर आएको कुरा फेरि पनि जानकारी गराउन चाहन्छु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। भनिन्छ कुनै पनि कुराको सुरुवात भएपछि त्यसको अन्त्य हुन्छ। आजको हाम्रो देशको यो जुन विषम परिस्थिति देखिएको छ, यसमा पनि हामीले दुईवटा कन्डिसन देखेका छौँ, सुरुवातपछि अन्त्य। त्यो दुईवटा कन्डिसनलाई हामीले दुई भागमा बाँडेका छौँ। आज हामी त्यसै विषयलाई छोटो मिठो चर्चा गर्नेछौँ र यति बेला नेपाली सेनाले एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। त्यस्तै गरी नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले सम्बोधन गरेका छन्, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सम्बोधन गरेकी छन्, कुलमान घिसिङ, डाक्टर सन्दुक रुइत, त्यस्तै गरी रवि लामिछाने जस्ता विभिन्न व्यक्तिहरूले, कलाकारहरूले, विभिन्नले अहिले संयमता अपनाउनको लागि र अब थप जनधनको क्षति चाहिँ हुनु हुँदैन भन्ने लाइनमा चाहिँ त्यो खालको सन्देशहरू एकपछि अर्को प्रवाह गरिरहेका छन्। यतिसम्म कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत हाम्रो जित भइसक्यो, अब हामीले जसरी यो धन जनको जुन क्षतिका कुराहरू छन् त्यसलाई चाहिँ हामी सबै पक्षले चाहिँ रोक्नुपर्छ भन्ने हेतुका साथ उनले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेखिसकेका छन्। त दर्शकवृन्द, यो जुन आन्दोलन थियो, यो जेनजी आन्दोलन थियो, युवा समूहको जुन आन्दोलन थियो, अब यसको निकासको विषय पनि हामी जोड्नेछौँ। र त्यस्तै गरिकन हाम्रो देशमा लामो समयदेखि, वर्षौँदेखि, 3 दशकभन्दा लामो समयदेखि एकलौटी शासन सत्ता चलाएका, देशको राज्यको ढुकुटीको चरम दोहन गरेका, उनीहरूको आसेपासेलाई राखेर जुन किसिमले मोजमस्ती गरे त्यो खालको मोजमस्ती गरेका र सबै किसिमका संवैधानिक निकायमा ठाउँ ठाउँमा आफ्ना मान्छेलाई सेटिङ गरेर अझ के भनिन्थ्यो भने कुनै पनि पदमा जानको लागि चाहिँ त्यहाँ खरिद बिक्री हुन्छ, इभन सांसद पद उठ्नको लागि समेत खरिद बिक्री हुने र पैसा तिर्ने र यस्तो किसिमले ब्रह्मलुट गरेर आफ्ना व्यक्तिहरूलाई चाहिँ ठाउँ ठाउँमा सम्बन्धित निकायमा राखेर सिन्डिकेट खडा गरेर जसरी तपाईँ हामीमाथि शासन गरिरहेका थिए हो, त्यसको पनि यति बेला अवसान भएको छ, अर्थात् अन्त्य भएको छ। हामी यति भन्न सक्छौँ कि हामीलाई 30 वर्षदेखि जसले शासन गरेका थिए आजको दिन त्यो अवसान भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली ज्यान जोगाउन भागेका छन्, गुमनाम छन्। त्यस्तै गरिकन पुराना दलका नेताहरू भागमभाग छन्, सबै लुकेर बसेका छन्, त्राहिमामको अवस्थामा छन्, मन्त्रीहरूले कुटाइ खाएका छन्। हुँदाहुँदै नेपाली कङ्ग्रेसका सभापति र अहिलेका भर्खरै अब त्यो प्रधानमन्त्रीले राजीनामा दिएपछि त मन्त्री त्यसै स्वतः गइहाल्यो, आरजु देउबा राणा जो परराष्ट्र मन्त्री थिइन् उनको हालत के भएको छ उनीहरूको त्यो पनि बाहिर आइसकेको छ। त अहिले हेर्दाखेरिमा जो जो विवादित व्यक्तिहरू थिए, कतिपयको यो सार्वजनिक सम्पत्तिहरू, कतिपयको निजी सम्पत्तिहरूमा पनि आगजनी र तोडफोड भएको छ। सदनमा आग लागेको छ, त्यस्तै गरी सिंहदरबारमा छ, राष्ट्रपति भवनमा छ, त्यस्तै गरिकन बालुवाटार छ, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छ, लगायतमा सर्वोच्च अदालतमा छ। जताततै अहिले हामीले हेऱ्यौँ भने कहाँ चाहिँ आग लागि छैन, आगजनी भएको छैन भन्ने खालको स्थिति छ। प्रहरी बिट, प्रहरी चौकी, प्रहरीहरूको पनि आज ज्यान गएको छ, केही युवाको पनि ज्यान गएको छ। असाध्यै दुःखद अवस्था छ। त यो सबै किन भयो भन्दाखेरि तिनै 3 दशकदेखि हामीलाई शासन गर्ने शासकहरू जो भ्रष्ट थिए, जो तानाशाह थिए, हुँदाहुँदै सामाजिक सञ्जाल समेत बन्द गर्न थाले, आफ्ना विरोधीहरूलाई कर्याबज्याब गरे, लौ न यसो नगर भनेर युवाहरू भन्दैछन्, आम नागरिक भन्दैछन्, उनीहरू जबरजस्ती पेलेका पेलेछन्, दबाका दबाइछन्। देश समृद्धि र विकासमा अगाडि बढेन, घुसखोरीमा अगाडि बढ्यो। त यो खालको कन्डिसनबाट निकै गुम्सिएका अहिले आम नेपाली नागरिकको त्यो जुन गुम्सिएको जुन एनर्जी थियो त्यो अहिले विस्फोट भएको छ। त्यो विस्फोट यस्तो गरी भएको छ कि एकै दिनमा लगभग अवसान भएको छ, समाप्त भएको छ। दलहरूको पनि भविष्य लगभग के हो भन्ने अवस्थामा पुगेको छ भने जो आफू नमरुन्जेली शासन गरिरहन्छु भन्थे उनीहरूको राजनीति लगभग समाप्त भएको छ। अब उनीहरू सायद उनीहरूको यो जुनीमा फर्केर आउने सम्भावना कुनै पनि हालतमा छैन। त यो के हो भन्दाखेरि गलत क्रियापछिको आउने परिणाम हो। यो उनीहरूले अब भोग्नुपर्छ र भोगि नै सकेका छन्। त दर्शकवृन्द, सायद यो स्थितिकै पर्खाइमा थिए आम नेपाली नागरिक र जेनजी युवा समूहलाई पनि पूर्ण रूपमा समर्थन थियो। मैले पनि सामाजिक सञ्जालबाट उहाँहरूलाई मैले समर्थन गरेको छु, धेरैले समर्थन गरेका थिए। अहिलेका मेयर बालेन शाह काठमाडौँ महानगरपालिकादेखि लिएर विभिन्न दलका व्यक्तिहरूले पनि गरेका थिए, बाहिरकाले पनि गरेका थिए। आम नागरिकको समर्थन कसलाई थियो? जेनजी समूहलाई थियो, जेनजी समूहका युवाहरूलाई थियो। तपाईँहरू जानुस्, योभन्दा अगाडि पनि प्रयास भयो, तर ओली सरकारले एकपछि अर्को गर्दै दमनको नीति लियो, एकपछि अर्को गर्दै जनताले एउटा कुरा बोल्दै जाने, यसो तिमी नगर, यो ठिक छैन भनेर भन्दै जाने, तर ओली सरकार जनतालाई गन्दै नगर्ने, पेलेको पेले पेलेको पेले अगाडि बढ्ने। यतिसम्म कि केही दिन मात्र हिजो अस्ति अगाडि प्रधानमन्त्री त्यसबेला, अहिले त राजीनामा दिइसके, केपी ओली के भन्दै थियो भने गोदावरीमा नेकपा एमालेको त्यो विधान के सम्मेलन एउटा कार्यक्रम भएको थियो, दुई चारजनाको लागि राष्ट्रियताको हामीले दाउमा लाउँछौँ, दुई चारजनाले जागिर पाएनन् अथवा दुई चारजना बेरोजगार भए भन्दैमा सरकारले त्यसो गर्छ भने त्यो खालको घमण्डी र हेपा कुरा अस्तिसम्म पनि गर्दै थिए। त्यति मात्र होइन, हिजोसम्म पनि अब चाहिँ तपाईँले प्रधानमन्त्रीको पदबाट छोडिदिनु भन्दाखेरि छोड्दिनँ भन्दै थिए। सञ्चार मन्त्री हिजोसम्म पनि पत्रकारलाई हप्काउँदै थिए हो। र हिजो जुन किसिमले ओली सरकारले, ओली नेतृत्वको सरकारले, हामीले त त्यसबेलै हामीले घोर निन्दा र भर्त्सना गऱ्यौँ, बर्बर दमन गरेर 600 भन्दा बढी युवाहरूलाई जुन गोली ठोक्यो र केही युवाहरूले ज्यान गुमाएका छन्, केही युवाहरू अहिले कोमामा छन्, केही युवाहरू अङ्गभङ्ग हुने अवस्था जुन निर्मम तरिकाले ओली सरकारले गर्यो, भोग्यो। 24 घन्टा पनि बित्न नपाई ओलीले बालुवाटार छाडेर भाग्नु पर्यो। यसैको परिणाम हो। त्यसैले हामीले भनेको कुनै पनि कुराको क्रियापछि प्रतिक्रिया, कुनै पनि कुराको सुरुवातपछि अन्त्य। यिनीहरूको जसरी उदय भयो त्यसै गरी अन्त्य भयो, अवसान भइसक्यो, समाप्त भइसक्यो। यो एउटा आम नेपालीको माग थियो, जेनजी समूहका युवाहरूको पनि यही माग थियो। अब कुरा आयो, अब कुरा के आयो भने यी भ्रष्ट नेताहरूको सम्पत्ति राष्ट्रको नाममा ल्याउने, राष्ट्रियकरण गर्ने, देशलाई समृद्ध बनाउने। आज 27-28 खर्ब विदेशी ऋण नेपाललाई छ, त्यो ऋण तिर्ने, सम्पत्ति यी भ्रष्टहरूका झन्डै झन्डै 50 देखि 100 खर्बसम्म हुन सक्छन् भनेर पनि धेरैले आकलन गरेका छन्। ऋण तिर्ने, जस्तै सहकारी पीडित छन्, लघुवित्त पीडित छन्, या धेरै पीडितहरू छन्, यस्ता पीडितलाई आर्थिक प्याकेजहरू ल्याउने, त्यस्तै गरिकन विकासका कुराहरू, त्यस्तै गरिकन समृद्धिका कुराहरू, रोजगारीका कुराहरू, यसमा चाहिँ इन्भेस्टमेन्ट गर्ने र एकदमै सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त, करप्सन फ्री नेपाल भनेर जुन स्लोगन जेनजी समूहहरूको टिकटकहरूमा आउँथ्यो, हो त्यो ढङ्गबाट चाहिँ अब अगाडि बढ्ने। कसरी बढ्ने? यी भ्रष्ट नेताहरूलाई लखेट्ने, यी भ्रष्ट नेताहरूको सम्पत्ति सबै राज्यको ढुकुटीमा ल्याउने। हिजो जसरी प्रजातन्त्र आउँदा कतिपय राणाहरूको सार्वजनिक सम्पत्तिहरूको रूपमा त्यो राणाहरूको प्राइभेट सम्पत्तिहरूलाई चाहिँ यता सरकारीकरण गरिएको थियो। हिजो इतिहासमा त्यस्तै गरी गर्ने र चलाउने भनिएको थियो। र हिजो जसरी युवाहरूको ज्यान गयो, एकपछि अर्को गर्दै एकपछि अर्को गर्दै गोली प्रहार भयो, त्यसको फलस्वरूप आज नेताहरू भागाभाग कुटाइ खाने अवस्था, अब प्रहरीका चौकीहरू आगजनी लगायतका घटनाहरू, अब सिंहदरबार जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपतिको निवास कार्यालय शीतल निवास जल्यो, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार जल्यो, कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घर जल्यो, प्रचण्डको घर जल्यो, ओलीजीको घर जल्यो, सबै नेताहरूको लगभग अहिले फ्रन्टमा देखिएका नेताहरूको घर जलिसकेको छ। भागम भागको अवस्था छ। हो त यो के भयो? हिजोको त्यो घटना 30 वर्षदेखि यिनीहरूले गरेको दमन र आज यसको रियाक्सन, अर्थात् जुन कुरा सुरु हुन्छ त्यो कुराको अन्त्य निश्चित छ, त्यो सधैँ एकैनास हुँदैन, त्यो अन्त्य हुन्छ। त अब प्रश्न आउँछ, अहिले जसरी आगजनी भएको छ, अब यसको अन्त्य के? अन्त्य कहाँ गएर टुङ्गिन्छ? एकपछि अर्को गर्दै ब्याक टु ब्याक आगजनी भइरहेको छ। अब अहिले धेरैको मनमा चिसो पस्न थालेको छ, के हुँदैछ यो? कि जेनजी समूहहरू जुन युवा समूह भनिएको छ त्यहाँनिर घुसपैठ गरेर कुनै अराजक समूह, देशलाई चाहिँ माया गर्ने भन्दा पनि देशलाई बिगार्नको लागि कहीँबाट परिचालित भएको समूह त त्यहाँ प्रवेश गरिसकेको छैन। किनभने जेनजी समूहका युवा साथीहरूले जुन माग गरेका थिए, भ्रष्टाचारीलाई लखेट्ने, त्यो त भइरहेको छ, अनि सामाजिक सञ्जाल खोल्ने त्यो पनि भइसक्यो। भनेपछि जेनजी युवा समूहले जुन माग गरेका थिए त्यो लगभग अब पुरा भएको अवस्था छ, ओली नै भागिसके। तर यो सबै कुरा भइसकेपछि आज जुन किसिमले एकपछि अर्को गर्दै ब्याक टु ब्याक यस्ता यस्ता समाचार आउँछन् कि पशुपतिनाथ मन्दिरमा समेत आगजनी हुन लाग्दैछ, के गर्न खोजेको? त कहीँ कतै कोही सुनियोजित रूपमा कतैबाट परिचालित भएर नेपालमा एउटा गृहयुद्ध मचाउनको लागि कदम त चलाइरहेको छैन। अहिले जुन किसिमले यो आगजनी र तोडफोड भइरहेको छ, अब यसको इन्डिङ कहाँ हो, लक्ष्य कहाँ हो र गन्तव्य कहाँ हो, अहिले यति बेला प्रश्न आएको छ। किनभने जेनजी युवा समूहहरूको जुन दुईवटा माग थियो, प्रमुख माग, त्यो माग लगभग पुरा भइसकेको छ। सामाजिक सञ्जालको माग त पुरा भइ नै सकेको छ, अर्को पनि लगभग भइसकेको छ। किनभने प्रधानमन्त्री अहिले सरकार खाली छ, सदन सकियो, त्यो खालको स्थिति छ, प्रधानमन्त्री भागिसके। अब भनेपछि अब नयाँ आउने जो गभर्मेन्ट हुन्छ त्यसले अवश्य पनि यिनीहरूलाई अरेस्ट गर्छ, त्यो माग त पुरा भइसक्छ, हुने नै छ, अब एकदमै कम्फर्टेबल सिचुएसनमा छ त्यो माग पुरा हुन। भनेपछि अहिले अब कन्टिन्यू आगजनी चाहिँ किन गरिरहेको छ? हाम्रो प्रश्न कहाँनिर हो भने, जसले देशमा तपाईँ हामीलाई शोषण गरेका छन्, तपाईँ हाम्रो मेहनतको प्रतिफललाई उनीहरूले लुटेका छन्, त्यस्ताको सम्पत्ति जफत गरेर राष्ट्रको नाममा ल्याएर त्यो चाहिँ देशको नाममा चाहिँ हामीले प्रयोग गऱ्यौँ भने के हुन्छ भन्दा देशको रेभिन्यू बढ्छ। जस्तो कि भनौँ न हिल्टन होटल, ठिक छ, हिल्टन होटलमा यदि जसरी नामहरू आएको थियो, शेरबहादुर देउवाका पत्नी वा छोरा भनेर जसरी नामहरू आएको थियो, त्यो खालको स्थिति हो भने त्यो भोलि चाहिँ त्यो हिल्टन होटल चाहिँ नेपाल सरकारको नाममा ल्याउँदा त्यहाँ के हुन्थ्यो भन्दाखेरि केही युवाहरूले चाहिँ त्यहाँ रोजगारी पनि पाउँथे र त्यसको आम्दानी चाहिँ के हुन्थ्यो भन्दाखेरि राज्यको ढुकुटीमा जान्थ्यो। जस्तै भाटभटेनी, ठिक छ, भाटभटेनी यदि त्यसको कम्पनीका व्यक्तिहरूले यदि नेपालको भनौँ न सरकारी जग्गाको दुरुपयोग गरेका रहेछन्, विभिन्न किसिमका चाहिँ हाम्रा चाहिँ यो भनौँ न देशका चाहिँ सम्पत्तिहरूमा चाहिँ उनीहरूले गलत तरिकाले आम्दानी गरेका रहेछन् भने नेपालमा जति पनि भाटभटेनीहरू थिए त्यस्तो खालको अवस्था भेटिएको अवस्थामा चाहिँ ती सबै चाहिँ सरकारको नाममा ल्याउँदाखेरि त्यहाँ रोजगारीका कुराहरू हुन्थे, त्यहाँको आम्दानी चाहिँ त्यसको रेभिन्यू चाहिँ कहाँ कलेक्सनबाट जान्थ्यो भन्दाखेरि नेपालको देशको चाहिँ ढिकुटीमा चाहिँ त्यो कलेक्सनबाट जान्थ्यो। त यसले के गर्छ भन्दाखेरि चाहिँ यसले हाम्रो देशलाई झन् समृद्ध बनाउनतर्फ लाग्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने जति पनि तपाईँ हाम्रो मेहनतलाई पसिनालाई जसले चुसेको छ, दमन गरेको छ, हाम्रो मेहनत पसिनाबाट आएका प्रतिफललाई जसले कब्जा गरेको छ र लुटेको छ, त्यसरी लगेकाहरूको त्यस्तो सम्पत्ति चाहिँ के गर्नुपर्छ भन्दा हामीले देशको नाममा, सरकारको नाममा राष्ट्रियकरण गर्नुपर्छ र त्यसका आम्दानी देशको ढुकुटीमा भर्नुपर्छ र त्यो चाहिँ त्यहाँ चाहिँ केही रोजगारीका सृजनाहरू पनि गर्नुपर्छ। त्यसले गर्दा के हुन्छ भने युवाहरूले पनि त्यहाँ कामहरू पाइरहेका हुन्छन्।
त्यो चाहिँ हाम्रो सोचाइ हो। तर अहिले जेनजी युवा समूहहरूको माग पनि आइसक्यो, तर अझै पनि आगजनी चाहिँ एकपछि अर्को गर्दै ब्याक टु ब्याक भइरहेको छ। भनेपछि यो खरानी भएर जाँदाखेरि चाहिँ यसले चाहिँ खासै फाइदा गर्दैन, फेरि त्यहाँ अर्को संरचना बनाउनु पर्ने हुन्छ। अब केही समय चाहिँ नेपालले अथवा जो सरकारमा गए पनि केही भौतिक संरचनाहरू लगायतका विषयहरूमा इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि यो आगजनी किन भइरहेको छैन, यहाँ घुसपैठ भयो कि भन्ने आशंका छ। त्यसैले होला बालेन शाहले पनि एउटा देश तपाईँहरूकै हातमा हो, तपाईँहरूले नै बनाउने हो, अब जति क्षति हुन्छ तपाईँ हाम्रो नै हुने हो, अब घर फर्किनुहोस् भनेर बालेन शाहले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो स्ट्याटस त्यत्तिकै लेखेका होइनन्। यसलाई बुझ्नु असाध्यै जरुरी छ। बालेन शाहले मात्र होइन, रवि लामिछाने बाहिर आइसकेपछि, नखु कारागारबाट उनी आइसकेपछि निकिता पौडेल लामिछाने उनकी धर्मपत्नीले पनि लेखेको एउटा वर्ड चाहिँ के छ भने, मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आइपर्ने सम्पूर्ण आवश्यक कानुनी प्रक्रियाका लागि तयार रहेको जानकारी गराउँछु। यो चाहिँ रवि लामिछानेले भनेको। र एक सचेत नागरिकका रूपमा अब सबैलाई संयमित हुन पनि म हार्दिक अनुरोध गर्दछु। अर्थात् रवि लामिछाने पनि के भनिरहेका छन् भने संयमित हुनुपर्छ भनिरहेका छन्। हेर्नुहोस् है। र त्यस्तै गरिकन कुलमान घिसिङले के भनेका छन् भने अब हामी संयमित हुनुपर्छ, किनभने हाम्रो एउटा माग लगभग पुरा भइसक्यो, अब हामी संयमित हुनुपर्छ र देशका प्रोपर्टी सम्पत्तिहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ भनेर कुलमान घिसिङ, जो हिजो नेपाल विद्युत प्राधिकरणका कुनै दिन एमडी थिए, उनले पनि यो कुरा बोलिरहेका छन्। अब डाक्टर सन्दुक रुइत जस्ता व्यक्तिहरूले पनि यही भनिरहेका छन्, अब साथीभाइ हो, नेपाली जनता हो, अब हामीले एक चरणको जित गरिसक्यौँ, अब हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नतर्फ लाग्नुपर्छ र नयाँ नेपाल एकदम सशक्त रूपमा लानुपर्छ भनेर डाक्टर सन्दुक रुइतले पनि अब संयमित हुनको लागि चाहिँ आग्रह गरिसकेका छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने संयुक्त राष्ट्र सङ्घले भनेको छ नेपालमा संवाद र विश्वास निर्माणका प्रयासलाई सहयोग गर्न हामी तत्पर छौँ। त हामी चाहिँ के भन्छौँ भने यसरी युएनलाई भित्र्याउनु अथवा विदेशीलाई यहाँ नेपालमा भित्र्याउन थाल्यौँ भने यसले फेरि बर्बाद गर्न सक्छ। यसका धेरै खालका आयामहरू छन्, यहाँ धेरै चर्चा गरेर म सक्दिनँ, त धेरै खालका आयामहरू छन् र यसरी हामीले चाहिँ संयुक्त राष्ट्र सङ्घलाई चाहिँ भित्र्याउने स्थिति हुनु हुँदैन, किनभने हामीले जो के माग राखेका थियौँ त्यो माग आइसकेको छ। अब हामीले संयमित हुनुपर्छ। अब नेपाली सेनाको एउटा पहलमा चाहिँ अब राष्ट्रपतिसँग त्यहाँ संवाद गर्ने हो कि अथवा त्यसको लागि कसरी गर्ने हो भनेर चाहिँ एउटा संवाद गरेर अब जस्तै जेनजीका युवाहरूको जुन समूह छ त्यसमा उहाँहरूका को हुन्, दुई चारजना व्यक्ति, किनभने आन्दोलन उठाएर मात्र हुँदैन। अघि हामीले दुईवटा विषय भनेका थियौँ, आन्दोलन पनि यस्तो उठाएर मात्र हुँदैन, त्यसको ल्यान्डिङ पनि चाहिन्छ। र आन्दोलन भनेको जुन माग राखेर अगाडि बढिन्छ त्यो माग नै सम्बोधन भइसकेपछि अब त्यो ल्यान्डिङतिर जानुपर्छ। यो के हो? आन्दोलनको नियम हो। र आन्दोलन मात्रै गर्ने र ल्यान्डिङ अथवा सोल्युसनमा हामी नजाने हो भने त्यो गन्तव्यहीन यात्रा हुन्छ। त त्यसले के गर्छ, अन्ततगत फेरि त्यही नै आन्दोलनकारी जो जो हुन्छौँ हामीलाई नै, तपाईँ हामीलाई नै फेरि यसले क्षति गर्छ, देशलाई पनि डुबाउँछ, अप्ठ्यारोमा पार्न सक्छ र तपाईँ हामीलाई पनि यसले चाहिँ बडा समस्यामा चाहिँ पारिदिन सक्छ। त्यस कारणले गर्दाखेरि अब एउटा आन्दोलनको एउटा जुन माग थियो त्यो माग जेनजी युवा समूहहरूको अब लगभग सम्बोधन भइसकेको छ। भनेपछि अब यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अब ल्यान्डिङतर्फ सल्युसनतिर चाहिँ अब आन्दोलनलाई पनि लानुपर्ने एउटा स्थिति चाहिँ देखिएको छ। त्यसैले गर्दा अहिले सबैले एउटै लाइन के बोलिरहेका छन् भन्दाखेरि संयमता, संयमता, संयमता भन्ने शब्द चाहिँ प्रयोग गरिरहेका छन्। त्यत्तिका युवाहरूको ज्यान गएको छ, अङ्गभङ्ग भएका छन्, कतिपयले श्रद्धाञ्जली व्यक्त गरेका छन्। हामीले पनि त्यही भनिरहेका छौँ। हामी पनि एकदम मर्माहत छौँ, दुःखी छौँ र जसले निर्देशन दिए, जो जो दिए त्यो अहिले भागाम भाग भएको छ, लापता छन्। जनताले भेटे भनेदेखि धेरै नराम्रो स्थिति उनीहरूको आउनेवाला छ। उनीहरूले अहिले कसरी जीवन बिताइरहेका छन् उनीहरूले नै सोचुन् र यो के को परिणाम हो भन्दाखेरि उनीहरूले गरेका दुष्कर्मको परिणाम अहिले उनीहरूले भोगिरहेका छन्। त दर्शकवृन्द, अहिले नेपाली सेनाले, अहिले प्रधान सेनापतिले, अहिले अशोक राज सिगदेलले सम्बोधन गर्नुभएको छ। उहाँको सम्बोधन पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ र त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि आज संयमित हुन आग्रह गर्नुभएको छ, त्यो पनि उहाँको भनाइ पनि राख्नेछौँ। तर त्योभन्दा अगाडि नेपाली सेनाले अहिले एउटा सूचना निकालेको छ। नेपाली सेनाको सेना चाहिँ तैनात गर्ने सम्बन्धमा एउटा सूचना भन्दा अथवा विज्ञप्ति निकालेको छ र त्यसमा के छ भन्दा तीनवटा बुँदाहरू छन्। नेपाली सेना लगायत अन्य सुरक्षा निकायहरू तैनात हुने सम्बन्धमा एक, हालको विषम परिस्थितिको अनुचित फाइदा उठाई केही समूहले सर्वसाधारण नागरिक तथा सार्वजनिक सम्पत्ति समेतमा अत्याधिक क्षति पुर्याउने लुटपाट एवं आगजनी गर्ने कार्य भइरहेको हुँदा यस किसिमका गतिविधिहरू नगर्न नगराउन नेपाली सेना पुनः आग्रह गर्दछ। 2. यस किसिमका गतिविधिहरू नरोकिएको खण्डमा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू आफ्नो प्रमुख जिम्मेवारी नेपाल र नेपालीको सुरक्षाको लागि स्थिति नियन्त्रण गर्न मिति 2082 भाद्र 24 गते रातिको 10 बजेबाट दृढ रहने प्रतिबद्धता जानकारी गराउँदछौँ। सम्पूर्ण राष्ट्रवासीलाई सहयोगको लागि हार्दिक अपिल समेत गर्दछौँ। 3. तत्पश्चात सुरक्षा स्थितिको पुनर्मूल्याङ्कन गरी थप सूचना जारी गरिनेछ। भनेपछि सेना अब यस्ता गृह कार्य रोक्नको लागि चाहिँ अब अगाडि बढिसकेको छ। त्यसैले गर्दा अब हामीले अघि भने जस्तै अब फेरि पनि हामी अगाडि चाहिँ यो आगजनी गर्न गयौँ भने र सेनाले रोक्यो भने यसले के हुन्छ भने फेरि ठुलो जीवधनको चाहिँ नोक्सान हुन सक्छ। त्यसैले गर्दा अब हामीले यतातिर होइन, अब व्यवस्थापनतर्फ लाग्नुपर्छ र भ्रष्टाचारीहरूलाई जेल कोच्ने त्यो खालको अब सरकार आइ नै हाल्छ। अहिलेका ओली जुन तानाशाही सरकार भनेका थियौँ त्यो सरकार ढलिसक्यो, भागिसके र अहिलेको सदन पनि कोल्याप्सै भइसक्यो। त्यस कारणले गर्दा यो ठुलो उपलब्धि हो। अब यसलाई व्यवस्थापन गर्न हामी गयौँ भने देशमा असाध्यै राम्रो हुन्छ, तपाईँ हाम्रो लागि भविष्य उज्जवल हुन्छ। तर हामी सधैँ आगजनी र बिना गन्तव्यको यात्रामा हामी तोडफोडमा हिँड्न थाल्यौँ भने यसले तपाईँ हामीलाई काहीँ पनि नपुर्याउन सक्ने खतरा रहन्छ। र त्यस्तै गरिकन आज प्रधान सेनापति अशोक राज सिग्देलले पनि के भनेका छन् भन्दाखेरि विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन नेपाली सेना सम्पूर्ण युवा जनशक्ति र देशवासीमा हार्दिक अनुरोध गर्दछ भनेर प्रधान सेनापतिले पनि आज सम्बोधन गरेका छन्। एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ प्रधान सेनापतिको यो सम्बोधन।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहँदै आएको तथ्य हामी सबैलाई सर्वविदितै छ। नेपालमा हाल भइरहेको आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना र सहानुभूति प्रकट गर्दछ। साथै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यीकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले गरेको यो सम्बोधन यहाँहरूले हेरिसक्नु भएको छ। नेपाली सेनाले एउटा विज्ञप्ति पनि सार्वजनिक गरेको पनि तपाईँहरूलाई हामीले बताइसकेका छौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि हामी सम्झन चाहन्छौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जहिले पनि एउटा अडिग रहने र एउटा देशको हितमा बोल्ने र गर्ने एउटा लेडीको रूपमा नै उहाँलाई चिनिन्छ। तर उहाँले के भन्नुभएको छ भने आज बिहानसम्म पनि उहाँले जेनजी युवा समूहको चाहिँ यो असाध्यै बर्बरतापूर्वक चाहिँ यो जुन खालको ओली सरकारले जुन खालको हरकत गर्यो, एउटा मान्छेले यो खालको क्रूर हरकत गर्न सक्दैन भनेर आँखाभरि आँसु पार्नु भएको थियो र अहिले पनि उहाँको समर्थन यत्तिकै छ। र सुशीला कार्कीले अहिले के भनिरहनु भएको छ भने अब हामीले चाहिँ थप जनधनको क्षति गर्नेतर्फ चाहिँ हामीले लाग्नु हुँदैन, किनभने उहाँ पनि प्रधान न्यायाधीश भइसकेको मान्छे हो, उहाँलाई पनि धेरै कानुनका कुराहरू जानकारी छन्। साथीहरू, दर्शकहरू, हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि यति बेला सबैलाई संयमित हुन चाहिँ आग्रह त्यसै गर्नुभएको होइन, उहाँले आग्रह गर्नुभएको छ। सुशीला कार्कीको यो भनाइ पनि सुनौँ।
म जेनजीमा कार्यरत अहिले आन्दोलनको गर्ने भाइ, मेरा छोरा, मेरा नाति समानका म आन्दोलन जुन अहिले आन्दोलनमा जो लागिरहनु भएको छ उहाँहरूसँग चाहिँ म विनम्र अनुरोध गर्दछु, तपाईहरूले माग गर्नुभएको धेरै मागहरूमध्येमा सबभन्दा महत्त्वपूर्ण चाहिँ के छ भने प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएकोमा केपी ओलीले राजीनामा दिइसकेका छन्, हैन? यो एउटा मकसद चाहिँ तपाईहरूको पुरा भयो। यो दुई दिनको जुन तपाईहरूको आन्दोलन र यो आन्दोलनमा तपाईहरूले झेल्नु परेको चाहिँ यो ब्लड बाथ भनौँ न, त्यसको परिणाम चाहिँ अहिले उनीहरूले चाहिँ त्यसरी राजीनामा दिइसकेका छन्। राजनैतिक दलका मानिसहरू पनि उनीहरू डिस्पर्स भएर हिँडिसकेका छन्। अब अन्य मागहरू जो तपाईहरूको छ त्यो मागहरूको पूर्ति शान्तिपूर्ण तरिकाबाट मात्रै हुन्छ। त्यो माग क्रमशः हो। त्यो मागका निम्ति कुनै एउटा तत्कालीन एउटा सरकार बनेर त्यस्तो सरकारमा युवाहरूको उपस्थिति भएर त्यो युवाहरूबाट मार्गनिर्देशन भएको अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ यी मागहरूको चाहिँ क्रमशः पूर्ति हुने हो। अब अहिले जो यो अहिले एक प्रकारको आगजनी अनि घरहरू जो जलिरहेका छन्, सरकारका भवनहरू जलिरहेका छन् र एउटा महत्त्वपूर्ण चाहिँ भवनहरू, घरहरू जो यसरी क्रमशः अहिले जलिरहेको छ, त्यहाँ चाहिँ हमला हुने काम भइरहेको छ। त्यो कामबाट नोक्सान कसको हुन्छ भन्दा हाम्रै नोक्सान हुन्छ। यो जसले तपाईहरूलाई चित्त दुखाए, जसले तपाईहरूलाई के छ भनेदेखि एउटा अन्याय गरे, ती व्यक्तिहरूको सम्पत्ति होइन, त्यो सम्पत्ति तपाईहरूका पिताहरू, तपाईँहरूले, हामीले सबैले कर दिएर बनेका यो सम्पत्तिलाई हामीले जोगाउनु पर्छ। र यसरी चाहिँ के छ भन्दाखेरि अरूको हिंसा गर्दाखेरि यसमा राम्रा राम्रा व्यक्तिहरूका घर जल्न पनि सक्छ, इमान्दार मानिसहरूका घरहरू जल्न पनि सक्दछ। त्यसले गर्दाखेरि के हुन्छ भने नोक्सान हुन्छ। किनभने यो सम्पत्ति त तपाईँ हामीले बिहोर्ने सम्पत्ति हो। जो व्यक्तिले अन्याय गर्यो त्यो उसले बिहोर्ने होइन। त्यसै भएको हुनाले म यहाँहरूसँग हार्दिक एकदम निवेदन गर्न चाहन्छु कि यो यस किसिमको चाहिँ यो जुन ध्वंस भइरहेको छ, त्यो ध्वंस तपाईहरूको मकसद पनि होइन। त्यो तपाईहरूको मकसद देशलाई अघि बढाउनु हो, मुलुकलाई। तपाईहरूको मकसद चाहिँ के हो भन्दाखेरि देशमा एउटा शान्ति ल्याउनु हो, मानव अधिकारको बहाली हो, संविधानले प्रदत्त गरेको अधिकारहरूको चाहिँ मौलिक अधिकारको चाहिँ एउटा उपभोग हो। त्यसो भएको हुनाले कृपया म एकदम यहाँहरूसँग अनुरोध गर्दछु, यो ध्वंसलाई, यो आगजनीलाई, यो भवनहरू जलाउने कामहरू यसरी चाहिँ के छ भने तोडफोड, व्यक्तिमाथिको आक्रमणहरू छोडिदिनुहोस्। किनभने हामीसँग कसको रिसिभी छ र कसैको द्वेष, कसैको रिसिभी, हामीले कसैको मानमर्दन गर्नुपर्ने छैन। जुन व्यक्तिले तपाईहरूको चाहिँ सम्मान गरेन, जुन व्यक्तिले तपाईहरूलाई अपमान गर्यो, ती व्यक्तिहरूले त अब सजाय करिब करिब पाइसके र ती व्यक्तिहरूलाई अझै पनि
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको यो भनाइ यहाँहरूले सुनिसक्नु भएको छ। हामी पनि यही भन्न चाहन्छौँ, संयमित हुनुपर्छ। कुनै पनि कुराको उठान भएपछि त्यसको इन्डिङ सेफ ल्यान्डिङ हुनुपर्छ। आन्दोलन उठिसक्यो, उठिसकेपछि अबको सेफ ल्यान्डिङमा पनि हामी जानैपर्छ। आगजनीको तोडफोडको यो जुन प्रक्रिया छ यसको पनि एउटा सेफ ल्यान्डिङ हुनैपर्छ। र अब बालेन शाहलाई सबैले आह्वान गरिरहेका छन् कि तपाईँ आइदिनुहोस्, प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारको नेतृत्व गरिदिनुहोस्, भन्नुहोस् तपाईँलाई को को मन्त्रीहरू चाहिन्छ भनेर त्यो खालको आह्वान भइरहेको छ, सबैले स्वीकार गरिरहेका छन्।
जेनजी समूहका युवा साथीहरूले पनि बालेन शाहलाई मन पराइरहेका छन् भन्ने कुराहरू आएको छ। हो, कोही न कोही त आउनु पर्यो नि, जसलाई अहिलेका युवाहरूले मन पराउँछन्, जेनजी समूह युवाहरूले मन पराउँछन्। हो, मन पराएका ती व्यक्ति त अब आउनु पर्यो नि त। अब त खुट्टा कमाउन पाइएन, अब त आउनु पर्यो, अब सम्हाल्नु पर्यो, देशको बागडोरै जिम्मा लगाउने भनेर यत्रा देशवासीले, देशमा रहने र बाहिर बस्ने नेपालीहरूले यत्रो आग्रह गरिसकेपछि पक्कै पनि कोही न कोही आउनुपर्छ। र अहिले बालेन शाहको चाहिँ अहिले त्यो खालको आग्रह बालेन शाहलाई चाहिँ भइरहेको छ र यो खालको स्थितिहरू अहिले देखिएको छ। त्यसैले दर्शकवृन्द, अब संयमित रहौँ र अब बन्ने जो सरकार हुन्छ त्यो सरकारले चाहिँ अब यिनीहरूलाई अरेस्ट गर्ने, क्र्यापझ्याप पार्ने, खोरमा पुर्याउने, यिनका सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गर्ने, यहाँ रोजगारीको चाहिँ स्थितिलाई वृद्धि गर्ने, त्यस्तै गरी यिनीहरूका सबै सम्पत्ति ल्याएपछि जुन वैदेशिक ऋण छ 27-28 खर्ब छ, त्यो ऋणहरू तिर्दिने लगायतका देशको समृद्धिको पक्षमा, विकासको पक्षमा चाहिँ, रोजगारीको पक्षमा, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा चाहिँ काम गर्न सक्ने किसिमले र समृद्ध नेपाल भन्ने यो खालको चाहिँ नेपाल बनाउन सक्ने नेतृत्व आउनेछ भन्ने हामी आशा पनि गरौँ र अब हामी संयमित हौँ है साथी हो भन्दै आम दर्शकलाई पनि यही हामी आह्वान गर्दै म आजको हेडलाइन विशेषबाट बिदा हुन्छु। देश र जनतालाई शिरोधार्य राखौँ। हामीले बारम्बार भन्दै आएका थियौँ, यी तपाईँहरू तानाशाही हुनुभयो, तपाईँहरू यस्तो पथमा नहिँड्नुहोस्, कङ्ग्रेस र एमाले मिल्नु नै यसले दुर्घटना निम्त्याउँछ, यो गलत भयो भनेर हामीले डे वानदेखि भनेको भनेको थियौँ। तर घमण्डी शासकले सुनेन, घमण्डी नेता र दलका व्यक्तिहरूले सुनेनन्, त आज यो खालको स्थिति आयो। त्यसैले अहिले हामी फेरि पनि के भन्दैछौँ भने यो आगजनी र तोडफोडलाई अब ल्यान्डिङमा जानुपर्छ है आदरणीय दर्शक, होइन भने फेरि यसले हामीलाई कहीँको पनि नपुर्याउन सक्छ। र यी जति पनि लुटेरा दमनकारीहरूका जुन सम्पत्ति प्रोपर्टी छन् अब सर्लक्कै राज्यको नाममा ल्याउने र यसको आम्दानी हामीले लिने, कति मजालाई हेर्नुहोस् त, गर्न चाहेको त यो हो नि त। यिनीहरूका सबै अब राज्यको नाममा ल्याउनुपर्छ, बुझ्नुभयो? तपाईँ हाम्रो हुनुपर्छ यो, किन तपाईँ हाम्रै सम्पत्तिमा यिनीहरूले अकुत सम्पत्ति कमाएका हुन्। त्यसैले गर्दा यिनीहरूका सम्पत्ति ल्याउने, हाम्रोमा राख्ने, युवाहरूलाई रोजगारी दिने, त्यसको आम्दानी हाम्रो देशको रेभिन्यू बढाउने हो। यो क्रियाकलापमा, यो चाहिँ फलिफाप हुने क्रियाकलापमा लाग्नुपर्छ। हामीले आगजनी र तोडफोडलाई अगाडि जाँदै गऱ्यौँ भने अब सेनाले यो खालको सूचना निकालिसकेको छ, थप जनधनको क्षति हुनसक्छ। त्यस कारणले गर्दा हामी सबैलाई हामी भन्छौँ, सुरक्षाकर्मीहरूलाई पनि भन्छौँ, नेपाली सेनालाई पनि भन्छौँ, सबै आम नेपालीलाई हामी शान्तिको पक्षमा उभियौँ, लोकतन्त्रको पक्षमा उभियौँ, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आगे दिनुहोस्। नमस्कार।
नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म केही कुरा स्पष्ट पार्नको निमित्त अहिले उपस्थित भएको छु। म सबभन्दा पहिला के जानकारी गराउँ भने आज दिनभरि जे भयो यहाँले देख्नुभएको छ होला, के व्याख्या भइरहेको छ त्यसभन्दा पनि वास्तविकता तपाईँहरूलाई बताउन अत्यन्त जरुरी हुन्छ। कारागार बाहिर ठूलो सङ्ख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाईँ निस्किनु पर्यो भनेर मलाई जानकारी दिए। मैले भने म निस्किन मिल्दैन, कुनै कानुनी आधार बिना म निस्किन मिल्दैन भनेपछि गृह सचिव स्तरीय निर्णय भएको कागज आइसके पछाडि मात्रै म निस्किएको हुँ। म कानुनलाई पालना गरेर कारागारभित्रै बसेको मान्छे हुँ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई बताउन चाहन्छु, म नियम कानुनको परिधिभित्र बस्न चाहने मान्छे हुँ। म आफ्नो तापक्रम बढेर मेरो चाहिँ नि प्रेसर बढेर 180 हुँदा पनि अस्पतालको शैय्या खोजेको होइन। म नियम कानुनको परिधिभित्रै बसेको र आज पनि मैले निस्किन चाहेको होइन, तर असुरक्षा हुन्छ भनिसकेपछि होइन, म यसरी जान्न। कानुन बमोजिम मलाई म निस्किनुपर्छ भने भन्नुहोस्, तर मैले बिना कानुन म निस्किन मिल्दैन भनेपछि सुरक्षा खतरा बढ्यो भनियो र त्यस पछाडि कागज प्राप्त भएको छ। त्यो कागज म सार्वजनिक पनि गरिदिन्छु, अहिले मसँग छ पनि कागज। म केही बेर म मेरो धर्मपत्नी निकिता पौडेल लामिछानेको फेसबुक पेजबाटै यही ठाउँबाटै म सार्वजनिक पनि गरिदिन्छु। यसमा स्पष्ट लेखिएको छ, देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानुन प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी सशस्त्र सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन। म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। कतिपय मानिसहरूले विभिन्न ढङ्गले यसलाई अपव्याख्या गरेको सुन्यो र अहिले पनि म नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु, त्यो कारागारमा कोही पनि छैनन्, आगो लागेको छ, सबै गइसकेका छन्। केही बेर अगाडि मैले पत्र प्राप्त गरिसकेपछि मात्रै म बस्छु यहीँ भनेर भनिरहेँ, तर असुरक्षा भयो भनेपछि त्यसो भए मलाई निर्णय ल्याउनुहोस् भनेपछि मैले यो प्राप्त गरेको हुँ। यसलाई म सार्वजनिक पनि गर्छु। यो कारागार कार्यालयले दिएको पत्र म सार्वजनिक पनि गर्छु। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, मैले कारागारभित्रैबाट पनि आन्दोलनलाई सघाउनको निमित्त दिएको वक्तव्य पनि यहाँले हेर्नुभएको होला। जेनजीको आन्दोलनमा मेरो एकबद्धता छ, साथ छ, सहयोग समर्थन छ भनेर मैले कालकोठरीबाट पनि साथ दिएको कुरालाई पक्कै पनि साथीहरूले नोटिस गर्नुभएको छ होला। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, ममाथि राज्यले चरम अन्याय गर्दा समेत मैले उल्टो बाटो, राजनीतिक लाभ अथवा कुनै किसिमको लेनदेन, राजनीतिक लेनदेन गर्ने बाटो कहिले पनि रोजिनँ। म कानुनलाई सघाउनको निमित्त कुन अवस्थामा बसे अहिले पनि म स्वस्थ पनि छैन, म औषधि पनि सेवन गरिएको छ। अहिले मेरो भिटामिन डी कमी भएको हुनाले म निरन्तर औषधिमा पनि छु। मेरो शरीर हेर्न चाहने मान्छेले थाहा हुन्छ कि सरकारले मलाई कसरी काल कोठरीमा थुनेर राखेको थियो भन्ने कुरा यहाँहरूले थाहा पाउनु भएको पनि छ होला। त्यसकारणले म फेरि पनि स्पष्ट गर्न चाहन्छु, म प्रक्रियालाई सघाउनको निम्ति तयार छु र म अहिले पनि सुरक्षा संयन्त्रलाई बताउन चाहन्छु, म खबर गर्छु तपाईँहरूलाई, मलाई एक्लैलाई कारागारमा लगेर राख्नुहुन्छ भने पनि म तयार छु, नेपाली सेनाले लैजान्छ भने पनि तयार छु। र अहिलेको यो कारागारभित्रबाट त जेनजीको यो आन्दोलनलाई एकबद्धता जनाएको मैले र एकबद्धता जनाउन साथीहरूलाई अनुरोध गरेको मैले र सम्पूर्ण साथीहरूलाई सांसद पदबाट तत्काल राजीनामा दिन निर्देशन गरेको मैले कुनै राजनीतिक लाभ लिने आशा अपेक्षा गरेको छु भनेर कसैले एक मिनट सोचेको छ भने पनि मेरो लागि त्यो अन्याय हुनेछ। आम नागरिकका नाताले म यो देशलाई र विशेष गरेर अहिले आन्दोलनरत समूहलाई सानोभन्दा सानो कुनै पनि साथ सहयोग चाहिन्छ भने त्यसका लागि तयार छु र कानुनको घेराभन्दा, कानुनको सीमाभन्दा म बाहिर जान पनि चाहन्न, मैले जान चाहेको पनि होइन र म फेरि पनि सघाउन तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। यो सँगसँगै देशमा अमन चैन कायम हुन अत्यन्त जरुरी छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, देशका संरचनाहरू जोगाउन जरुरी छ, किनभने अब देशमा हामीले पुनर्निर्माण गर्नुपर्नेछ। जनताको शासन ल्याउनका लागि हामीले जे गर्यौँ अहिले यो आन्दोलनले, विशेष गरेर जेनजीले जे जस्तो गर्यो यो, र विशेष गरेर शहीदहरूको यो बलिदानीलाई हामीले खेर जान नदिनको लागि पनि अब हामीले सम्हालिनु पर्नेछ। हामीले अब तोडफोड भन्दा पनि संयमित भएर अगाडि बढाउनु पर्नेछ। देश जनताको हातमा आएको छ। देशका लुटेराहरूलाई जनताले सजाय दिइसकेका छन् र थप कानुनी सजाय दिनको निमित्त पनि म अग्रपंक्तिमा रहनेछु। र अहिले नागरिक सरकारको अपेक्षा गरेर कारागारभित्रैबाट मैले नागरिक सरकार बनाउनुपर्छ भनेर भनेको कुरा पनि यहाँहरूलाई ताजा छँदैछ। म कुनै पनि यो आन्दोलनमा रहेका साथीहरूलाई एक आम सर्वसाधारण नागरिकका तहले कुनै राजनीतिक लाभको आशा अपेक्षा गरेर होइन, कहाँ कसरी कसलाई साथ सहयोग र समर्थन गर्नुपर्छ र सघाउनुपर्छ र एउटा सचेत नागरिकका हिसाबले र एउटा सचेत एउटा राजनीतिक कर्मीका हिसाबले मैले गर्नुपर्ने साथ सहयोग हमेसा गर्न तत्पर रहेको कुरा म स्पष्ट पार्न चाहन्छु। कसैलाई पनि यो भ्रम नपरोस् कि रवि लामिछाने कुनै राजनीतिक लाभका लागि निस्कियो अथवा त्यो आफू निस्किन खोज्यो भन्ने कसैलाई पनि भ्रम नपरोस्। यदि सरकार त अहिले छैन, सुरक्षा निकाय मेरो विचारमा नेपाली सेना छ, नेपाली सेनाले वा प्रहरीले चाहेको खण्डमा म कुनै पनि बेला उहाँहरूको सम्पर्कमा छु, मैले जानकारी गराएको छु। म जहाँ जानुपर्छ त्यहाँ जान चाहन्छु, म कानुनी प्रक्रियामै छु। र मैले फेरि पनि भने, जसरी यो कागज, यो निर्णय सहितको कागज लिएर मात्रै म निस्किएको हुँ र तपाईँलाई थाहा छ होला, सबैजना यतिकै निस्किए पनि अरू कैदीबन्दी म भागेको होइन, म निस्किन चाहेको होइन, मैले निस्किन पाऊँ भनेर निवेदन हालेको होइन। आम नागरिकको घुइँचो लागेपछि तपाईँ निस्कनुहोस् भनेर प्रशासनले मलाई भन्यो, म निस्कन मिल्दैन, म अहिले यो कारागारमा रहेको बन्दी हुँ, बन्दी यसै निस्कन मिल्दैन भनेपछि उहाँहरूले सचिव स्तरीय निर्णय, सुरक्षाको समितिको बैठक बसेरै हुनुपर्छ, सचिव स्तरीयको निर्णय गरेर अदालतलाई, कारागार व्यवस्थापनलाई, सबैलाई बोधार्थ लेखेर मलाई फटाफट गराएर यो पत्र दिइसकेपछि नागरिकको रहोबरमा, नागरिक सँगसँगै लुकेर भागेर होइन, नागरिक सँगसँगै नागरिकको आन्दोलनमा सहभागी भएर म निस्किएको कुरा स्पष्ट पार्न चाहन्छु। कसैले पनि मलाई कुनै लोभ लालचको लाञ्छना लगाउनुभन्दा अगाडि कृपया धेरै पटक सोच्नुहोला, म यही भन्न चाहन्छु। तर कसैलाई सघाउनु परेको खण्डमा नागरिकका रूपमा सघाउनुको निमित्त म हमेसा तयार रहेको छु। कसैलाई केही पनि भ्रम नपरोस् भन्नको लागि यो कुरा स्पष्ट पारेको छु। यो मेरो यो भिडियो सबैतिर पुर्याइदिनु होला। मैले सुरक्षा निकायहरूलाई आफ्नो बारे जानकारी गराएको छु र सुरक्षाको आवश्यकता मलाई पनि पर्न सक्छ, मैले यसबारे पनि जानकारी गराएको छु। र आम नागरिकहरूलाई म यही अपिल गर्न चाहन्छु, जति पनि शहीदहरू हुनुभयो उहाँहरूप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ, परिवारजनहरूप्रति मेरो गहिरो समवेदना छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र म मेरा तर्फबाट यो मानवीय कार्यमा, म हिजोदेखि गर्दै आएको मानवीय कार्यमा आम नागरिकका हिसाबले गर्नुपर्ने सहयोग, साथ, समर्थनका लागि हमेसा तयार छु। अबको यो आन्दोलन भनेको जेनजी पुस्ताले गरेको, जेनजीहरूले गरेको आन्दोलन हो। यो निर्णय अब गर्ने जिम्मा पनि जेनजीको हो। देशलाई कुन बाटोमा अब लिएर जाने, अब कसरी अगाडि जाने भन्ने कुरा कुनै पनि निर्णय जेनजीको हो, मेरो या अरू कसैको बारेमा भन्न सक्दिनँ। म त्यसमा कुनै पनि आशा अपेक्षा राख्ने मान्छे होइन। म कानुनी प्रक्रियालाई सघाउन बसेको हुँ, तर आगो लागेको जेलभित्र मैले एक्लै बस्न मिल्दैन थियो। म कुनै कैदीबन्दी जस्तो भागेको होइन, बाकायदा पत्र लिएर आएको कुरा फेरि पनि जानकारी गराउन चाहन्छु। म देशैभरि अमन चैन शान्ति सुरक्षा कायम गर्नको निमित्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। अब देश हामीले जिम्मा लिएका छौँ, अब यसलाई बनाउने जिम्मेवारी हामीसँग छ। आवेग र आक्रोश भन्दा पनि माथि उठेर अब हामीले सबै कुरा भत्किएका कुराहरूलाई बनाउनु पर्नेछ, मुलुक बनाउनु पर्ने जिम्मेवारी आएको हुनाले थप संरचनाहरू भत्काउँदा तपाईँ हाम्रो पैसा, तपाईँ हामीले करबाट तिरेको पैसाबाट राष्ट्रको ढुकुटीबाट जान्छ। यी जति पनि मुलुकलाई लुट्नेहरूको व्यक्तिगत सम्पत्तिसँग मेरो कुनै सरोकार छैन र तिनको पनि बाँकी रहेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर मैले भनि नै सकेको छु। तर राष्ट्रको सम्पत्ति नोक्सान नगर्नको निमित्त म सम्पूर्ण देशैभरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आम नागरिकका हिसाबले रवि लामिछाने हिजो पनि नागरिकको पक्षमा थियो। नागरिक सर्वोच्चता भन्दा ठूलो काहीँ कतै केही छैन। म आज पनि नागरिक सर्वोच्चताको पक्षमा उभिएको कुरा भिडियो म्यासेज मार्फत जानकारी गराउन चाहन्छु। नमस्ते।